जिल्लालाई चाहिँ यहाँ साथीभाइहरूले भन्नुहोला जातीयको कुरा, हामी जातिको कुरा होइन, जात जाति मान्दैन भन्ने हाम्रो स्लोगनमै छ र हामीले नारा पनि त्यही गर्छौँ कि जात जाति हामी मान्दैन। त्यसैले गर्दाखेरि चाहिँ यहाँ कतिपय प्रश्नहरू जो छ हाम्रो यसैमा चाहिँ सकिन्छ भनौँ न, उत्तर यसैमा भेटिन्छ। र मैले मेरो घोषणापत्र यस प्रकार राखेको छु, किनकि मेरो क्षेत्र नम्बर 2 हो, कास्की क्षेत्र नम्बर 2, त्यो कास्की क्षेत्र नम्बर 2 तपाईँको पोखरा नगरपालिकाभित्र नै पर्छ। त्यसैले मेरो यहाँ मैले देखेको मुख्य भनौँ समस्याहरू रोजगारी नभएको, त्यसको लागि पोखरा लेखनाथ क्षेत्रमा स्थानीय उद्योग तथा पार्क बनाउने, पर्यटन कृषि हस्तकला जोडेर स्थानीय रोजगारी, युवा उद्यमीलाई ब्याजमुक्त ऋण, स्वास्थ्य उपचार पोखरामै हजार शय्याको आधुनिक अस्पताल खोलिने, मृगौला क्यान्सर उपचार पोखरामै निःशुल्क प्राथमिक स्वास्थ्य सेवा, शिक्षा सिपमूलक शिक्षा, IT, पर्यटन, होटल, ड्रोन, एग्रोटेक, सिप तालिम केन्द्र, विद्यालयमा कोडिङ, अङ्ग्रेजी, फाइनेन्स शिक्षा, सडक, खानेपानी, फोहोर, प्रत्येक टोलमा कालो पात्रे सडक, 24 घन्टा स्वच्छ खानेपानी, आधुनिक फोहोर प्रशोधन प्लान्ट। यहाँ क्वेसन पनि आएको थियो यसमा। यहाँ पहिचान र सम्मानको कुरा यहाँ चाहिँ जस्तै हामी उदाहरणको लागि हाम्रो आर्य साथीभाइहरूले पहिचान मागिराख्नु पर्दैन, त्यस्तै अरू मङ्गोल नस्लका मान्छेहरूले आफ्नो आफ्नो पहिचान मागिरहेको छ। त्यसले गर्दाखेरि हामीले संविधानमै मङ्गोल लेखिदिएपछि अटोमेटिक उनीहरूले पहिचान नमागिकन उसको पहिचान पाउँछ। त्यसले गर्दाखेरि अस्तित्वसहितको पहिचान, संस्कार संस्कृति सँगसँगै बजेट अलग्गै गर्ने, धर्म भाषा पर्वलाई सरकारी मान्यता दिने, यो होइन एउटै सरकार एउटै धर्म संस्कारलाई होइन, जति पनि हाम्रो नेपालमा छ धर्म संस्कार अहिले चाहिँ सामाजिक सञ्जालमा भनौँ या समाजमा भनौँ, हामीले मात्रै चाहिँ हिन्दू धर्म संस्कारहरू मात्रै बुझिरहेको छ। र हाम्रो दाजुभाइ हाम्रै सङ्घ साथीहरूले भन्नुहुन्छ तिमीहरूको के छ भन्ने कुरा गर्नुहुन्छ। सरकारले यस चिजमा चाहिँ ध्यान नदिएको हुनाले सम्पूर्ण नेपाली नागरिकले यसबाट चाहिँ वञ्चित भएको कुरा छ। यो अहिले भर्खरै चाहिँ यहाँ हाम्रो सरले भन्नुभयो यो सहकारी पीडितको विषयमा। यहाँ चाहिँ के छ भने हामी भ्रष्टाचारीलाई जरैदेखि हटाउँछु भन्न त भन्छौँ, मैले मात्र होइन, मेरो सङ्गठनले मात्र होइन, मेरो पार्टीले मात्र होइन, सबैले भन्छ। तर त्यसको चाहिँ कसरी गर्ने भन्ने कुराबाट चाहिँ स्पष्ट तरिकाले नभनिदिएको या नगरिदिएको हुनाले भ्रष्टाचारी जस्ताको तस्तै भएको हामीले देखिन्छ। त्यसको लागि हामी सत्तामा पुग्यौँ र हाम्रो सरकार बन्यो भने भ्रष्टाचारी जरैदेखि हटाउनको लागि मुहानमै हामीले पहिला चाहिँ तपाईँको प्रमुखलाई स्वच्छ छवि भएको राख्ने र त्यसको निकायमा त्यसको विभागमा कुनै भ्रष्टाचार हुन्छ भने त्यसलाई सिधै जेलमा हाल्ने हाकिमलाई नै। त्यसपछि बल्ल चाहिँ तपाईँको जति पनि चाहिँ भ्रष्टाचार भएको छ त्यसलाई चाहिँ खोजनीति गरिसकेपछि पत्ता लागेपछि मात्रै त्यहाँ हाकिमलाई छोडिने। यसै किसिमले चाहिँ हामीले भ्रष्टाचारीलाई जरैबाट निकालेर फाल्न सकिन्छ। म निर्वाचित भएको खण्डमा हरेक क्षेत्रमा, हरेक गाउँमा, हरेक वडामा म गएर हरेक 6-6 महिनामा चाहिँ उहाँको प्रतिवेदन प्रति रिपोर्टहरू लिन्छु र त्यस रिपोर्टमा मैले चाहिँ पुरा काम गर्नेछु।